यो दुईवटा फोटोमा के फरक पाउनुभयो? फरक फरक गेटअपमा देखिएका यी व्यक्ति एकै हुन् भन्दा तपाईलाई अचम्म लाग्यो होला हैन? नलागोस् पनि कसरी? कहाँको यो कपाल पालेको मोडर्न गेटअपमा सजिएका युवा, कहाँको यो शालीन बौद्ध धर्म अनुयायी लामा जस्ता देखिने सरल युवक। यी व्यक्ति कोही नभएर अहिले चर्चाको शिखरमा रहेका जेनजी समूहका लिडर अनि हामी नेपालका संस्थापक अध्यक्ष सुदन गुरुङ हुन्।
तपाईँहरू अर्गनाइजर भन्दा पनि एज अ भलन्टियर यहाँ हुनुहुन्छ।
एक्ज्याक्टली, हामी भलन्टियर मात्रै हो।
उनी हामीले माथि देखाएको फोटोमा जस्तो फरक चरित्र देखाइरहन्छन्। कहिले यसरी रिसाउँछन्,
चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ।
कहिले यसरी ठाउँको ठाउँ रोइदिन्छन् पनि। नेपालमा 2082 भाद्र 23 र 24 गते भएको एउटा युवा आन्दोलन जसको केन्द्रमा कोही एक नेता पनि देखिन्थेन, तर अहिले भने बिस्तारै त्यसको केन्द्रमा देखिन थालेका छन् सुदन गुरुङ। सत्तापलट हुने गरी भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको रापताप अझै सेलाएको छैन। आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री पदमा नियुक्त भइसक्नु भएको छ।